लिनुमा
बाटो हो, ओर्लिनु पर्दैन।
हो।
त्यो बाटो हो।
बाटो हो यो, हेर्नु ल। यो चाहिँ राम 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 राम।
सक्दिनँ भनौँ।
तर हामी सघाउँछौँ।
ओर्लेर तिमीले ऊ त्यहाँबाट।
त्यो टुप्पोमा।
टुप्पोमा चढ्नको लागि चाहिँ 40 मिनट हाइकिङ गर्नुपर्छ अरे यो बाटो, होइन? अनि यो बाटो बाइकमा जान पनि मिल्छ अरे, होइन? यो बाटो बाइकमा गयो भने चाहिँ त्यहाँ 2 मिनटसम्म बाइकमा जाने अनि छोडेर माथि चढ्नुपर्छ अरे, होइन? अनि त्यहाँबाट उता सुन्दरिजल धापड्याम पुगिन्छ अरे।
ए, सुन्दरिजल धापड्याम थाहा छ मलाई।
त्यता यताबाट, होइन, आधा घन्टा लाग्छ अरे। यताबाट गयो भने चाहिँ नारायणथान निस्किन्छ अरे, उ त्यहाँ एउटा गुम्बा आउँदै, होइन? आधा घन्टै लाग्छ अरे। अब हामी कहाँ जाने?
यहाँबाट बाइकमै पुगिन्छ सुन्दरिजल?
अँ, बाइकमै पुगिन्छ अरे सुन्दरिजल। त्यहाँबाट उता चिसापानी पुगिन्छ अरे है।
12 बज्यो। बाटो चाहिँ हेर्न सक्नुहुन्छ, होइन? त्यो शब्दले बयान गर्न नमिल्ने खालको छ। अझ यहाँबाट गाडी पनि जान्छ भनेर लगाइदिएको हामीलाई तल। तर 2 मिनट मात्रै बाटो बिग्रेको हो, 2 मिनटपछि चाहिँ राम्रो छ भन्ने समाचार पनि हामीले पाएको थियौँ। अहिले हामी बढ्दैछौँ सुन्दरिजल धापड्यामतर्फ, होइन? अब यहाँबाट हामी जान्छौँ धापड्याम, त्यहाँबाट सुन्दरिजल, त्यहाँबाट जोरपाटी, त्यहाँबाट 2 बजीभित्रमा चाहिँ हाम्रो बानेश्वर पुग्ने लक्ष्य छ। त्यही अनुसार हामी गन्तव्यतिर बढ्दैछौँ। अब हेरौँ के हुन्छ। म चाहिँ धापड्याम पहिला पनि गइसकेको थिएँ कलेजबाटै। खास गरी तारेभिर पनि लगेको थियो, तर तारेभिर चाहिँ I miss, होइन, म जान पाएको थिइनँ। आज आइयो पनि। काइन्ड अफ छुट्टै मजा भइरहेछ। बाटो यस्तो छ।
ट्रेकिङ हिँड्ने बाटोमा बाइक कुदाइदिनु हुन्छ त?
अनुभवी राइडर हुनुहुन्छ हामीसँग, मलाई खासै टेन्सन चाहिँ लागेको छैन। अब हस् अङ्कल, बाई। हस्। ओए, अहिलेको यहाँनिर यस्तो छ। अब हामी पुग्छौँ धापड्याम। See you in Dhapdam guys. ल ल, हेर्न सक्नुहुन्छ। ओर्लिनुमा
बाटो हो, ओर्लिनु पर्दैन।
हो।
त्यो बाटो हो।
बाटो हो यो, हेर्नु ल। यो चाहिँ राम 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 राम।
सक्दिनँ भनौँ।
तर हामी सघाउँछौँ। I am a rider, provider. Finally guys, त्यस्तो बाटो पनि आइसक्यो। अब तारेभिर पोस्ट पनि रहेछ यहाँ, होइन? सिओपी निकुञ्ज। जसले जे भने नि यहाँ गाडी चाहिँ हिँड्दैन थियो, त्यो मान्छेले हामीलाई गफ लगाइदिएको मात्रै हो। यहाँ गाडी हिँड्ने बाटो चाहिँ होइन है गाइस, मान्छे हिँड्ने, बाइक हिँड्ने अप्ठ्यारो भइरहेको ठाउँमा गाडी छिर्दैन। गफ हानेको त्यसले, गफ राम्रो खालको होइन, बेचेको त्यसले। पश्चिमको रहेछ, कता मुगुतिरको, राम्रै बेचो। यो बाटोमा चाहिँ अगाडि कोही भेटेला भन्ने हामीलाई आश चाहिँ छैन। राम राम राम। तर हाम्रोमा आएको कन्फिडेन्स चाहिँ एक नम्बर छ। मलाई डर चाहिँ एकदमै लागेको छैन। त्यही पनि अलिकति ल हेर्नुहोस् भ्यू गाइस, oh my God. त्यत्रो स्ट्रगल हाम्रो, होइन, कहाँ कपनको गुम्बादेखिको लगभग गर्ने हो भने बाटोमा हामीले 20 जनासँग चाहिँ बाटो सोध्यौँ होला, 20 जनाले 20 थरी बाटो देखाइदिए। अनि हामी त्यो मध्येमा सबभन्दा खत्तम बाटोमा पऱ्यौँ, तर रिग्रेट छैन। भ्यू चाहिँ
हे हे।
एकचोटि let's go. ल देख्न सक्नुहुन्छ हाम्रो राइडर।
उहाँको चाहिँ हाइट मात्रै सानो हो, अनुभव र कन्फिडेन्स भन्नुहुन्छ भने चाहिँ उसले भ्याउँदैन। ल अनि हेर्न सक्नुहुन्छ तपाईँहरू। यो बाटो चाहिँ सकिने नाम लिएको छैन, बिचमा गए गुज्रेको भए पनि अलिअलि यस्तो रमाइलो खालको एकदम मजाको छ होइन। मेरो आँखामा पनि के पऱ्यो भर्खरै। अझै पनि गाइस यहाँ चाहिँ बाटो टुटेको रहेछ, स्मल स्मल टुक्रे, मान्छे दुइटा हिँड्न मिल्ने यताउता गरेर उचाल लाग्दैछ, उचाल लाग्दो ठाउँ छ, मान्छे भेट्ने गाह्रो। अरू सेकेन्ड पछि यहाँबाट अब आधी घन्टा भन्यो भने हाम्रो दाबधाम पुग्न लगभग 10-15 मिनट भइसक्यो। अब 10-15 मिनटमा हामी मेबी पुग्छौँ होला। उस्तै भर्खरको नौसिखियाहरूले चाहिँ बाइकले नआँटे पनि हुन्छ, कम्तीमा 10 वर्षको चाहिँ अनुभव लिएर आयो भने बेग्लै कुरा। हाम्रो राइडरको चाहिँ अनुभव भनेको मभन्दा ठुलो होला यस्तो बाटोमा चलाउने, सो मलाई खासै त्यस्तो केही पनि छैन होइन। अलिअलि काहीँ न काहीँ मुटुको कुनामा डर चाहिँ छ। बाटो चाहिँ आहा जङ्गल चाहिँ खासै बाक्लो चाहिँ होइन होइन, तर यहाँ अलिक सुनसान क्या, मान्छेको चलपल नभएर हो। सानो मुहान, पानीको मुहान पनि छ यता सानोतिनो। अस्ति त म चाहिँ धापधाप तलबाट सुन्दरी जलबाट आएको थिएँ, त्यहाँ त बिचबिचमा पोखरी सोखरी तालहरू सानोतिनो खोला, सुन्दरी जलको खोलाहरू देखिएको थियो। यहाँ चाहिँ अहिले हामी पछाडिबाट आइरहेको छौँ नि त तारेभिरबाट, हो त्यही भएर हो। यहाँ चाहिँ पहाड काटेर बनाइएको बाटोको साइडमा पहाडै छ, देख्न सक्नुहुन्छ यहाँ होइन। यहाँ चाहिँ बाटो बरु अलिक ठुलो रहेछ, उता त सानो, ठुलो भए पनि राम्रो चाहिँ छैन है, वाइड मात्रै हो बाटो। ल
हामी अहिले चाहिँ यहाँनिर यो कहाँ हो कहाँ जङ्गलको बिचमा छौँ होइन। कहाँ भन्दाखेरि अब हामीलाई ठ्याक्कै यहाँ ठाउँको नाम चाहिँ थाहा होइन। हामी एकदम अप्ठ्यारो बाटो राइड गरेर ट्रेकिङ हिँड्ने बाटो चाहिँ राइड गरिरहेछौँ क्या अहिले होइन। अनि एउटा चरा मुसा नि भेटेको छैन हामीले, मान्छेको त कुरै छोडौँ। हामी दुईजना गफ गर्दै हिँडिरहेछौँ। अनि ठ्याक्कै हामी चाहिँ यो तारेभिरबाट लगभग 10-15 मिनट यता आयौँ होइन।
10-15 मिनट आइसक्यौँ।
अनि अब सुन्दरिजल निस्किन्छ अरे यहाँबाट।
धापधाम
सुन्दरिजल धाप ड्याम निस्किन्छ अरे भनेर हामीलाई त्यहाँ निकुञ्जको एकजना मिठो बोल्ने दाइले फसाइदिनु भयो।
गाडी पनि हिँड्छ भनेर होइन,
गाडी नि हिँड्छ भनेर, तर बाटो चाहिँ कसम ठाउँ ठाउँमा चाहिँ होइन अब त्यस्तै त्यस्तै थियो। अब त्यसो भन्न हुँदैन ट्राभलर भइसकेपछि होइन, हामी के गर्नुपर्छ। तर आज हाम्रो चाहिँ फेरि हावाको ट्राभल हो क्या यो। हामी खास चाहिँ त्यहाँनिर गुम्बासम्म मात्रै आएको, हामीलाई गुम्बाले चाहिँ दिमाग घुमाइदियो क्या।
प्रिप्लान्ड होइन।
गुम्बा घुम्न पाइँदो रहेछ, नपाएपछि कहाँ जाने, तारेभिर जाने, तारेभिर आयो। यत्रो माथिको भिर चढ्नुपर्ने रहेछ, 40 मिनट हिँड्नुपर्ने रहेछ, कहाँ हिँड्न सक्छन् हामी तलैबाट। अब कता जाने त, उताबाट झर्ने कि यताबाट झर्ने भनेको उताबाट नारायणटार झर्नको लागि, नारायणथान झर्नको लागि आधा घन्टा लाग्छ अरे।
बरु सुन्दरी जल जाउँ, नारायण थान
यताबाट नि सुन्दरिजल धाप ड्याम घुमेर तल झर्नलाई आधा घन्टा लाग्छ अरे भनेपछि हामी यतापट्टि घुम्दै आइरहेछौँ।
यता सुन्दरी जल धापधाम पनि घुम्नु।
भिडियो हेर्दै गर्नु होला, stay tune on my channel होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है त।
हो ल एकदम मजाले।
बाटो देखिहाल्नुभयो होला होइन, यस्तो छ। अब म चाहिँ यहाँ कहाँबाट जाउँ भन्ने चाहिँ यहाँबाट म यहाँबाट गएर ऊ त्यहाँबाट झरेर क्लिक्क उता गएर ऊ तल जान्छु मेरो, हेर्नु है।
ल अब हेरौँ है त गाइस। ल उहाँ त्यहाँ हुनुहुन्छ गाइस होइन, उहाँको प्लान अनुसार कतिको आउनुहुन्छ हेरौँ। हुनुहुन्छ उहाँ। बाटो चाहिँ भन्नुहुन्छ भने तपाईँ शान्तिमा राइडरले चाहिँ नआँटे नि हुन्छ। त्यहीँनिर यस्तो छ बाटो होइन, आइसक्नु भयो उहाँ।
गाइस बाटो त
बाटो चाहिँ ल उहाँ त्यहाँ आइपुग्नु भयो। बाटो चाहिँ तर अझै पनि खासै गति लाग्दो चाहिँ होइन होइन, तर he is capable of this.
आयो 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 आयो।
तल पनि त्यस्तै छ बाटो चाहिँ। ल ओहो, अनि एउटा त्यहाँको उसले चाहिँ
यस्तो छ बाटो चाहिँ।
बाटो यस्तो छ ल।
अब यहाँबाट चाहिँ सिधै तल खिचिन्छ होला अब है, धेरै पनि भयो। फाइनल्ली हामी चाहिँ अहिले ठुलो बाटो भएको ठाउँमा निस्क्यौँ होइन। अनि अब यो बाटो चाहिँ दुई मुखमा भेट्यो नि त, ट्याक्कै दुईवटा मुखमा। लेफ्ट जाने कि राइट जाने हामीलाई थाहा छैन।
थाहा छैन,
भगवान् भरोसा, ऊपर वाले जो भी करता है भला करता है भन्ने हामी दाहिनेतिर लाग्यो। यहाँ एउटा झर्ना भेटियो होइन। यो झर्ना त होइन, यो छहरा हो।
छहरा हो,
तर नेपालीको लागि जहाँ छहरा त्यहीँ झर्ना होइन।
त्यहाँ झर्ना हो।
त्यही भएर हामी यहाँनिर अब टक्क यसरी फोटोसोटो खिच्ने कार्यक्रम छ।
छ।
अनि हामी यहाँबाट फेरि राइट यस्तो हुर्किन्छौँ होइन, जहाँ पुगिन्छ पुगिन्छ बाले भएर है त।
ल अब फोटो खिचौँ गाइस है त।
ल एउटा फोटो
ल
टक्क देखाउँ अनि मलाई देखाउँ। लगभग 1 घन्टा हिँड्यो होइन हामी, ठ्याक्कै 1 घन्टा हिँडेर चाहिँ यहाँनिर आयौँ। यो चाहिँ टर्निङ पोइन्ट भयो क्या, यो माथिबाट झापड्याम जाने रहेछ, ट्रेकिङ यहाँबाट पनि जाने रहेछ, अनि तल सुन्दरिजल जाने रहेछ होइन। अनि अब हामी चाहिँ धापड्याम नजाने कुरा भयो, किनभने यहाँबाट अझै 18 किलोमिटर रहेछ। भनेको सोधेको यहाँ हामीलाई बाइकमा 2 घन्टा लाग्छ भने होइन, बाटो पनि खराब छ अरे।
बाटो पनि खराब छ त्यही माथि।
अनि धापड्याम नजाने, हामी चाहिँ बरु यसो सुन्दरिजल तल बजारसम्म पुगेर फर्किने, अब यत्रो आइहाल्यो भनेर हामी तल सुन्दरी जलतिर जाँदैछौँ। अब चाहिँ हामी एकैचोटि तल सुन्दरिजल बजारको भिडियो देखाउँछौँ अनि इन्ड गर्छौँ आजको भिडियो है त।
ल सी you in सुन्दरिजल है त गाइस, let's go. यहाँ सुन्दरीजलको बाटो चाहिँ यो ढलान छ होइन, ढलान छ भनेको ढलान सकियो। म के गरेँ, बाटो राम्रो भएर खिच्न थालेको, ढलान देखेर ढलानै सकियो। टेन्सन छैन, एउटा ढलान सक्यो अर्को फेरि आउँछ होइन। बाटो चाहिँ यहाँ माथि हेर्नु चाहिँ धेरै राम्रो छ।
आयो आयो ढलान आयो।
ढलान फेरि आयो, बिचमा चाहिँ के भएको हो होइन, बिचको ढलान चाहिँ ठेक्दाले खाइदियो जस्तो छ कि। ल ओए स्विमिङ पुल हेर्छ न, 1 2 3 4 5 6 यार, बबाल ठाउँ रहेछ यो चाहिँ। भर्खर त्यहाँ बनिसकेकै छैन अनि
खोलामा गएर पौडी खेल्नु पर्छ।
त्यो पनि रिसोर्टकै होला क्या। यहाँ त घरभन्दा धेरै रिसोर्ट छ अनि त्यही हो, काइन्ड अफ बिजनेस भइरहेको छ।
ठिकै अब
बजार अब यही हो सुन्दरीजलको।
गर्नुपर्छ।
हामीलाई खासै टेन्सन छैन, हाम्रो एक टाइमको औषधि पनि भइसकेको छ उहाँको। टेन्सन भएको त्यही औषधिको थियो। अब तल पनि झरिसक्यो हामी होइन, तल झरिसक्यो। यहाँ
कहाँनिर बस पार्क होइन एउटा
मलाई खासै ठ्याक्कै थाहा भएन।
बस पार्क।
बस पार्क पनि छ भने हुन्छ एउटा। अब कता हो यता सिधै होला। यहाँ चाहिँ मान्छेहरूले स्कुटरलाई चाहिँ सानोतिनो एउटा ट्याक्सी बनाइदिइरहेको छ। काठमाडौँ यहाँ जति मान्छे हाल्न मान्दैन त्यति मान्छे स्कुटरमा लिएर हिँडिरहेको छ, हेलमेट छैन। यस्तो भन्नु त हुँदैन, हामीलाई बाटो देखाउने उहाँ नै हो। तर भन्ने नै हो भने यहाँ भन्ने हो भने 1 2
यहाँबाट तल जाने अरे।
4 1 5 यताबाट तल भन्नुभयो नि। ल सुन्दरी जल हामी आइपुग्यौँ। अब झुलुङ्गे पुलबाट जान्छौँ। ए बाइक चाहिँ कताबाट छ? उता पारी लग्ने अहिले एकछिनमा।
बाटो चाहिँ बाटो अब यहाँबाट
ल सुन्दरी जलको आयो। हामी चाहिँ उतो उकालो छ नि त्यहाँबाट गएको थियौँ, त्यहाँबाट धापध्याम।
थुप्रै हिँड्नुपर्छ होला त नि यहाँबाट जाँदा।
ए 5 घन्टा हिँड्नुपर्छ जान, 5 घन्टा आउनु।
ल हामी ट्याक्क आयौँ सुन्दरी जल।
झुलुङ्गे पुल यो सुन्दरी जलको झन् हामीले त्यहाँ सोधेछौँ होइन, नभए हामी कहाँ पुग्ने पुग्ने।
यही हो।
ल फोटो, अब हामी फोटो सेसन छ हाम्रो, फोटो सेसन पछि पुनः भेट्नेछौँ।
कहाँ हेर न, यहाँबाट उता माथि पनि जान मिल्छ होइन, उता माथि गएर उतिनीहरू नुहाइरहेछ नि, त्यहाँ पनि नुहाउनु मिल्छ।
ल अँ अँ त्यो त्यहाँनिर हेर्न सक्नुहुन्छ। स्कुटर बाइक आउनु दिँदो रहेछ है।
दिन्छ।
अहिले हामी यही बाटो लग्ने हो।
यो बाटो लगेर कहाँ जाने?
अनि उताबाट तल झर्ने।
कहाँ तल?
जोरपाटी।
जोरपाटी जाने यता हो,
उताबाट तल हो।
कताबाट?
ऊ त्यो पाइपबाट, त्यो पाइपको बाटो छ नि, त्यही पाइप नछोडिकन जाने हो क्या हामी।
तिमीलाई थाहा?
थाहा छ, यही बाटो आएको हामी अस्ति।
बाइक जान्छ?
जान्छ। त्यो पनि सोधौँला नि, त्यस्तो शङ्का लाग्छ भने एकचोटि।
भिडियो खिच्यौ?
खिचिरहेको छु।
हामी उहाँ पर जाने त।
जाऊँ न त एकचोटि गएर फोटोसोटो खिचेर आउँ। ल अब हामी उता माथि भेट्छौँ है त गाइस तपाईँलाई। Let's go, let's follow him.
यही हो अब टक्क सुन्दरी जल चाहिँ होइन, उहाँ माथि अब उहाँ टक्कसँगले उहाँ जान मिल्छ। जानुपर्छ क्या हो। केटो बसिसक्यो यहाँ, यस्तो छ यहाँ ट्वाक्क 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 होइन। ल ल हामी यहाँनिर ठ्याक्कै अहिले चाहिँ उच्च जोखिम क्षेत्र मानवीय क्षति हुनबाट बचौँ, फोटो खिच्ने ठाउँ। यस्तै छ यहाँ होइन, यसरी नुहाछन् ट्याक्क, केटोले हेर्दैछ होइन, यही त हो। तर हामी चाहिँ पारीबाट आउनुपर्छ केटा।
Guys, our rider is over there and he's going to cross this bridge, होइन? Just see, look at him, है? How is he coming? Let's go.
अब यो चाहिँ हाम्रो लास्ट भ्यू अफ सुन्दरी जल हो होइन। आजको हाम्रो यात्रा चाहिँ एकदम निरर्थक होइन। लास्टमा हामीले यात्रालाई सार्थक बनाउनको लागि चाहिँ यो सुन्दरी जल आएको हो क्या हामी अहिले होइन। यस्तो छ यहाँको, टक्क लुगा सुगा धुने आउने होइन, सुत्ने रमाइलो गर्ने। यहाँ चाहिँ ट्याक्क यस्तो छ ठाउँ। यहाँ भयो यस्तो ड्याम, यहाँ भयो। यहाँबाट अझै उता माथि जाने ठाउँ छ नि, त्यही हो यहाँ।